आज मैले तपाईहरुसँग घरको शयन कक्षामा सुत्ने कोठामा यी 5 चीज भुलेर पनि जीवनमा नराख्नुहोला। यसले एकदमै नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ। जीवन तहस नहस र बाधाहरू हाम्रै कारणले उत्पन्न हुने गर्दछन्। आज मैले तपाईले सुत्ने कोठामा राख्न नहुने केही चिजहरूको बारेमा लिएर उपस्थित भएको छु। यदि कसैको घरमा वास्तु दोष छ भने घरको सदस्यले कुनै न कुनै समस्याको सामना गर्नुपर्छ र वास्तुको प्रभाव कारणले मतभेद विभिन्न कारणहरू उत्पन्न हुने गर्छन्। पढाइ, व्यापार, व्यवसाय, स्वास्थ्यमा बाधाहरू आउने गर्दछ। र आज मैले यदि श्रीमान श्रीमती या कुनै पनि व्यक्ति सुत्ने कोठा या श्रीमान श्रीमतीको सम्बन्धमा दरार आउने गर्दछ, प्रेम जीवनमा समस्या आउँछ, सन्तानमा समस्या आउँछ। त्यसकारणले शयन कक्षामा हामीले राख्न नहुने चिजहरू 5वटा चिजहरू के के छन् यसको बारेमा म समग्रमा लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। बेडरुममा तपाईँले राख्न नहुने कहिल्यै पनि तपाईँले धुलो लागेका जुताहरू कहिल्यै पनि बेडरुममा तपाईँले भित्र राख्नु हुँदैन। घरको बिथोल नकारात्मक ऊर्जाको शक्ति भनेकै तपाईँको जुत्ताबाट आउने गर्दछ। त्यसकारणले तपाईँले सिधै बेडरुममा जुत्ता लगाएर जानु पनि हुँदैन। धेरै थाकेको कारणले कहिलेकाहीँ हामी जुत्ता लगाएर सिधै बेडरुममा जाने गर्दछौँ। यो सबै एकदम नेगेटिभ हो। जुत्तामा धेरै आत्माहरू कुचिएर मरेका हुन्छन्। त्यसकारणले पुनः आत्माहरू घरमा प्रवेश गर्छन्, त्यो व्यक्तिलाई रोग, बिमार, समस्याहरू उत्पन्न हुने गर्छ। अनि कुचो कहिल्यै पनि सुत्ने कोठामा बेडरुममा कुचो कहिल्यै नराख्नुहोला, किनकि एकदमै तपाईँको शयन कक्षामा यदि कुचो राखियो भने वास्तु दोष उत्पन्न हुन्छ, रोग बिमार हुन्छ र परिवारमा एउटा कलश उत्पन्न हुने गर्छ र बेडरुममा नकारात्मक ऊर्जाको वृद्धि हुन्छ र नराम्रा सपना, बाधाहरू, अवरोधहरू तपाईँको लागि एकदमै अशुभ पर्ने गर्दछन्। र यसै गरी तपाईँले मैलो तन्नाहरू यदि बेडरुममा तपाईँले आफ्नो सुत्ने कोठामा यदि मैलो तन्नाहरू राख्नुभएको छ भने यसले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ। कालो रङको बेडरुममा तपाईँले सकेसम्म तपाईँले बेड सिटहरू नलगाउनु होला र फोहोर तन्नाले रोग बढाउनका साथसाथै नकारात्मक ऊर्जाहरू बढाउँछ। अनि सुत्ने कोठामा ऐना राख्नु हुँदैन। सुत्ने कोठामा ऐना राख्नुभयो भने तपाईँको जीवनमा अनेक प्रकारको नकारात्मक शक्ति ऐठन हुने, गाह्रो हुने समस्याहरू हुने गर्दछन्। र यसै गरी सुत्ने कोठामा कहिल्यै पनि भगवानका फोटाहरू, मूर्तिहरू कहिल्यै भुलेर पनि राख्नु हुँदैन। यो एकदमै अशुभ मानिन्छ। र यसै गरी तपाईँले यी चिजहरू नल्याउनु होला र जुत्ता राख्न चाहिँ बाहिर राख्नु होला। यदि गर्नुभयो भने जीवनमा सफलता प्राप्ति हुन्छ। नमस्कार, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे।